क्रिकेटर सन्दीप लामिछाने निर्दोष ठहर। क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनले आज क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गर्दै सफाई दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याउँदै सन्दीपलाई निर्दोष ठहर गरेको हो। यसअघि बलात्कारको कसुरमा दोषी ठहर गर्दै सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख जरिवाना सुनाएको थियो। यो फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। 2079 सालको भदौ 21 गते गौशाला 26 की एक महिलाले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दिएकी थिइन्। उच्च अदालतको यो फैसलासँगै सन्दीपले टी20 विश्वकप क्रिकेट खेल्ने बाटो पनि खुलेको छ। जिल्ला अदालतले दोषी ठहर्याएपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई निलम्बनमा।